नमस्कार साथीहरू, आज जेठ 10 गते आइतबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा लिस्टेड माइक्रो फाइनान्स सेक्टर अन्तर्गत रहेका विभिन्न माइक्रो फाइनान्स कम्पनीहरूको थर्ड क्वार्टरको रिपोर्टलाई अध्ययन गर्दा कुन माइक्रो फाइनान्स कम्पनी कुन कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखेर कुन कुन माइक्रो फाइनान्सको डिभिडेन्ड क्यापेसिटी एकदम अब्बल देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गत एउटा अब्बल डिभिडेन्ड क्यापेसिटी भएको जीवन विकास लघु वित्तीय संस्था लिमिटेडको टेक्निकल अवस्था के छ, ब्रोकर एनालाइसिसको अवस्था के छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियोमा हामीले माइक्रो फाइनान्स सेक्टर अन्तर्गत रहेका 49वटा कम्पनीले थर्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टमा माइक्रो फाइनान्स सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदा सबभन्दा उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएका, रिजर्भ भएका कम्पनीहरू कुन कुन देखिए भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। प्राइसको आधारमा अहिले बजारमा सबभन्दा महँगो आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड, जसको 5901 रुपियाँ यसको मार्केट प्राइस रहेछ। त्यसै गरी यो उपकार लघुवित्तको 2920, स्वस्तिकको 2400, जिएलबिएस भनेको गुराँस लघुवित्तको 1809, एमएलबिएस भनेको महिला लघुवित्तको 1800 र सपोर्ट माइक्रो फाइनान्सको 1741 हाइएस्ट मार्केट प्राइस भएका यी माइक्रोहरू देखियो भने सबभन्दा सस्तो चाहिँ एनआइसी एसिया लघुवित्त रहेछ, जसको 574 छ, निरुदको रहेछ 588, त्यस्तै गरी यो एनएमबी लघुवित्तको 632, एनयुबिएलको 660, आरएसडिसीको 667 र यो सूर्योदय ओमीको चाहिँ 669 प्राइस रहेछ। सबभन्दा सस्ता माइक्रोहरू देखियो भने पेड अप क्यापिटलको आधारमा सबभन्दा हाइएस्ट पेड अप क्यापिटल बनाएर आफूलाई अब्बल कम्पनीको रूपमा उभ्याउन सफल यो होलसेलर माइक्रो साना किसान लघु वित्तीय संस्था लिमिटेड, जसको 4 अरब 92 करोड 71 लाख 70 हजार भन्दा यसको बढी चुक्ता पुँजी छ। दोस्रोमा छिमेक छ, जसको 3 अरब 61 करोड 72 लाख 64 हजार यसको चुक्ता पुँजी छ। तेस्रोमा एनयुबिएल, जसको 2 अरब 74 करोड 26 लाख 83 हजार, डिडिबिएल 2 अरब 5 करोड 51 लाख 14 हजार, ज्योति जीवन विकास लघुवित्तको चाहिँ 1 अरब 75 करोड 12 लाख 35 हजार, जुन कम्पनीको आज हामी टेक्निकल पनि एनालाइसिस गर्न खोज्दैछौँ। स्वावलम्बनको 1 अरब 75 करोड। यसरी हाइएस्ट पेड अप क्यापिटल भएका, बजारमा हाई क्याप भएका माइक्रोहरूमा यी कम्पनीहरू देखिए भने सबभन्दा लो क्याप भएको, थोरै पुँजी भएकोमा स्वस्तिक रहेछ, जसको जम्मा 5 करोड 70 लाख 50 हजार मात्र यसको पुँजी रहेछ। आत्मनिर्भरको 7 करोड 83 लाख 43 हजार, डब्लुएनएलबीको 8 करोड 43 लाख 40 हजार, त्यस्तै गरी यो उपकारको 10 करोड 61 लाख 48 हजार, त्यस्तै गरी यो सृजनशीलको 10 करोड 93 लाख 75 हजार, एमएलबिएस भनेको मानुषीको 10 करोड 93 लाख 75 हजार। यसरी सबभन्दा थोरै पुँजी भएको, एकदमै कम पुँजी भएको स्वस्तिक देखियो भने एएनएलबी, डब्लुएनएलबी, युएलबिएससी लगायतका कम्पनीहरूको चुक्ता पुँजी लो रहेछ। रिजर्भमा सबभन्दा हाइएस्ट रिजर्भ बनाएर आफूलाई अब्बल कम्पनीको रूपमा उभ्याउन सफल, पेड अप क्यापिटल भन्दा पनि बढी रिजर्भ बनाउन सफल चाहिँ यो एसकेबिबिएल, जसको 5 अरब 83 करोड 39 लाख 29 हजार भन्दा बढी यसको रिजर्भ रहेछ। त्यस्तै गरी यो छिमेकको 5 अरब 13 करोड 38 लाख 60 हजार, यसको पनि चुक्ता पुँजीको लगभग डबल जति रिजर्भ बनाएर बसेको रहेछ। एनयुबिएलको पनि चुक्ता पुँजीभन्दा बढी रिजर्भ छ, 3 अरब 13 करोड 83 लाख 20 हजार। त्यस्तै गरी जीवन विकासको 2 अरब 71 करोड 86 लाख 27 हजार, त्यस्तै गरी यो नेसनल लघु वित्तीय संस्था लिमिटेडको 2 अरब 42 करोड 66 लाख 59 हजार, डिडिबिएलको 2 अरब 30 करोड 71 लाख 24 हजार रिजर्भ रहेछ। रिजर्भमा उत्कृष्ट दुईवटा कम्पनी एसकेबिबिएल र सिबिबिएल देखिए भने अरू बाँकी पनि राम्रै छन् र रिजर्भ सबभन्दा कम भएको कम्पनीमा यो विन नेपाल लघु वित्तीय संस्था लिमिटेड रहेछ, जसको जम्मा 2 करोड 68 लाख 21 हजार मात्र रिजर्भ रहेछ। स्वस्तिकको 3 करोड 40 लाख 37 हजार, एमएलबिएस भनेको मानुषीको 4 करोड 50 लाख 64 हजार, एसएलबिएसको 6 करोड 30 लाख 38 हजार, डिएलबिएस धौलागिरीको 6 करोड 48 लाख 17 हजार र यो गुराँसको 9 करोड 12 लाख 8 हजार मात्र रिजर्भ रहेछ। रिजर्भ सबभन्दा कम भएका कम्पनीहरूमा यी कम्पनी पऱ्यो भने रिजर्भ सबभन्दा हाइएस्ट भएको कम्पनी राम्रो मानिन्छ लङ टर्म लगानी गर्नको लागि। नेट प्रफिटको हिसाबमा सबभन्दा हाइएस्ट नेट प्रफिट गर्ने फेरि सिबिबिएल, जसले 90 करोड 64 लाख 76 हजार यसले यो क्वार्टरसम्म आइपुग्दा नेट प्रफिट आर्जन गरेको रहेछ। डिडिबिएल 68 करोड 13 लाख 1 लाख 32 हजार, त्यसै गरी जेबिएलको 62 करोड 59 लाख 27 हजार।
नेसनल वित्तीय संस्था लिमिटेडको 58,86,61,000, एसकेबिबिएलको 48,32,70,000 र स्वावलम्बनको चाहिँ 32,27,25,000। नेट प्रफिट हाइएस्ट गर्नेमा छिमेक, डिडिबिएल, जिबिएलबी लगायतका कम्पनीहरू परे भने नेट प्रफिट नेगेटिभ भएको कम्पनीमा यो बिएलबिएस भनेको बिजिए लघुवित्त रहेछ, यसको नेगेटिभ छ। सबभन्दा कम नेट प्रफिट गर्नेमा यो we Nepal रहेछ। जम्मा यसले कति गरेछ त भन्दाखेरि यसले चाहिँ गरेछ तपाईँको 86,04,000 मात्र नेट प्रफिट गरेछ। स्वस्तिकले 92,40,000। त्यसै गरी यो जनउत्थानको यसले चाहिँ कति गर्यो भन्दाखेरि 1,03,18,000, एमएलबिएसको 1,31,74,000, युएनएलबीको 1,35,33,000 मात्र नेट प्रफिट रहेछ। नेट प्रफिटमा सबैभन्दा कमजोर कम्पनी विजय लघुवित्त देखियो, डब्लुएनएलबी, स्वस्तिक यी कम्पनीहरू देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो। अर्निङ पर सेयरको आधारमा सबभन्दा अब्बल कम्पनी आत्मनिर्भर, जसको मूल्य पनि भयङ्कर महँगो छ बजारमा, यसको इपिएस 82.5 रहेछ, जबकि हामीले नियममा 20 भन्दा माथि इपिएस भएको ज्यादै राम्रो हो भनेर पढ्छौँ। यो ज्यादै स्ट्रङ रहेछ। नेस्टो पनि 65.09 सहित आफूलाई दोस्रो नम्बरमा उभ्याउन सफल भएको रहेछ। त्यस्तै गरी गणपतिको चाहिँ 53.71 रहेछ, यसको पनि राम्रो रहेछ। अभियानको 52.53, त्यस्तै गरी यो नेसनल लघुवित्तको 51.59 रहेछ भने ज्योति विकास जीवन विकासको चाहिँ 47.73 यसको इपिएस रहेछ। इपिएसमा उत्कृष्ट कम्पनीहरू यी परे भने इपिएस नेगेटिभ हुनेमा बिजिए लघुवित्त रहेछ। त्यस्तै गरी यो नेरुथ 4.18 मात्र, यो कालिकाको 4.37, एनइबिएलको 7.54, यो चाहिँ तपाईँको जनउत्थानको 8.09 र एनआइसी एसियाको 8.2। यसको अर्थ इपिएस 10 भन्दा पनि कम हुने र माइनस हुने कम्पनीहरू यी परे। माइनसमा बिजिए लघुवित्त पऱ्यो भने पी रेसियोबाट हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर हो, जुन इन्डिकेटरले बजारमा यी कम्पनीको मूल्य ओभर भ्यालुडमा छ कि अन्डर भ्यालुमा छ भनेर हेरिन्छ। माइनस भएको पनि राम्रो मानिँदैन। अहिले माइक्रो फाइनान्समा सबभन्दा सस्तो अन्डर भ्यालु कम्पनी चाहिँ डिडिबिएल देखियो, जसको 19.33 छ, 20 बिलो छ। त्यस्तै गरी यो जिबिएलबिएस भनेको ग्रामीणको 19.4, यी दुईटा मात्रै 20 भन्दा तल भएका रहेछन्। अभियानको पनि रियल भ्यालुमै छ, 21.68 छ। त्यस्तै गरी यो नेसनलको 22.1 रहेछ, नेस्टोको 23.41। सबभन्दा सस्ता माइक्रोहरू, अन्डर भ्यालु माइक्रोहरू देखियो भने सबभन्दा महँगो माइक्रोमा कालिका रहेछ 196.8, त्यस्तै गरी नेरुदको 140.67, त्यस्तै गरी यो जनउत्थानको 134.62, युएनएलबीको 117.2, स्वस्तिको 112.46 र डब्लुएनएलबीको 108.82। हामीले 20 भन्दा माथि पी भएको राम्रो होइन, ओभर भ्यालुड हो भन्छौँ। यी सबको 100 भन्दा पनि माथि रहेछ, यी कम्पनीहरू ओभर भ्यालुड छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो भने price book value ratio below 3 भएको राम्रो मानिन्छ। यस मानेबाट सबभन्दा सस्तो कम्पनी एउटा मात्र रहेछ बिलो 3 भएको, कुन रहेछ भन्दा ग्रामीण रहेछ, जसको 2.63 छ। एनयुबिएलको 3.08, यो पनि रियल भ्यालुमा छ। एएनएलबीको 3.4 रियल भ्यालुमै मान्नु पर्यो। त्यसै गरी यो निरुतको तपाईँको 3.26, स्वावलम्बनको 3.27, एसकेबिबिएलको 3.5। प्राइस बुक भ्यालुको आधारमा अलि सस्ता माइक्रोहरू देखियो भने महँगोमा स्वस्तिक, डब्लुएनएलबी, जिएलबिएस, युएलबिएस, त्यसै गरी एसएमबी र एमएलबिएस यी कम्पनीहरूको प्राइस बुक भ्यालु 3 भन्दा माथि रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्न अन इक्विटी हो। 10 भन्दा माथि भएको लगानी योग्य कम्पनी हो, 15 भन्दा माथि भएको ज्यादै राम्रो हो भनेर पढ्छौँ। यस मानेबाट सबभन्दा हाइएस्ट रिटर्न अन इक्विटी भएको चाहिँ सामुदायिक लघुवित्त, जसको 33.55 रहेछ, अभियानको 33.28 रहेछ, त्यस्तै गरी यो गणपतिको 31.68 रहेछ, सपोर्ट माइक्रोको 25.37 रहेछ, जिएलबिएसको 24.05 रहेछ र नेस्टोको पनि 22.64 रहेछ। 15 भन्दा माथि आरओई भएका बेस्ट माइक्रोहरू यी देखियो भने नेगेटिभमा विजय देखियो, यो नेरुद देखियो, केएमसिटी देखियो, एनयुबिएल देखियो र एएनएलबी र यो जनउत्थान सामुदायिक अलि नेगेटिभ भन्नाले नि कमजोर आरओई भएका कम्पनीहरू देखिए भने रिटर्न अन इक्विटी पछि एनपिएल सबभन्दा कम भएका कम्पनीहरू कुन रहेछन् भनेर हामीले हेर्दाखेरि सबभन्दा कम एनपिएल भएको 2.32 यो छिमेकको रहेछ, 5 भन्दा तल भएको राम्रो मानिन्छ। सपोर्ट माइक्रोको 3.31 रहेछ, त्यस्तै गरी यो गुराँसको 3.41 रहेछ, आरएसडिसीको 3.46, एसकेबिबिएल 4.12 र एफएमडिबिएल 4.36। 5 भन्दा बिलो एनपिएल भएका कम्पनीहरूमा बेस्ट छिमेक देखियो भने सबभन्दा एकदम हाई एनपिएल भएको 54 रुपियाँ 13 पैसा 100 रुपियाँ लगानी गर्दा यसको ब्याड डेब्ट पैसा देखिँदैछ। कुन रहेछ भन्दाखेरि यो आशा लघुवित्त एकदमै कमजोर अवस्थामा पुगेको छ एनपिएलको आधारमा। त्यस्तै गरी यो नेरुत पनि एकदमै कमजोर देखियो। आइएलबिएस भनेको पनि एकदमै कमजोर देखियो 13.93, यो इन्फिनिटी डिएलबिएसको 23.62, त्यस्तै गरी अर्को यो जनउत्थानको 21.45, नेस्टोको 21.34। 5 भन्दा धेरै माथि एनपिएल हाई भएको कम्पनी लगानीको लागि रिस्क हुन्छ भनेर हामीले पढ्छौँ। यी कम्पनीहरू एनपिएलको आधारमा अलि रिक्सी रहेछन् भने एकदमै सुरक्षित कम्पनी छिमेक, सपोर्ट लगायतका कम्पनीहरू रहेछन् भने बुक भ्यालुबाट हेर्दा सबभन्दा एकदम बेस्ट बुक भ्यालु भएको कम्पनी चाहिँ यो आत्मनिर्भर कम्पनी रहेछ, जसको 1876 यसको बुक भ्यालु देखाइरहेछ। यो चाहिँ गल्ती हुनसक्छ, यति धेरै त नहोला कि भन्ने लाग्दछ। जस्तै जिबिएलबिएसको चाहिँ 295.18 एकदम बेस्ट छ, नेस्टोको 287.49 एकदमै बेस्ट छ। त्यसै गरी यो अप्पर उपकार लघुवित्तको पनि 276.96 बेस्ट, यो सृजनशील लघुवित्तको 272.78 यो पनि बेस्ट, सिवाइसिएलको 269.54 एकदमै उत्कृष्ट बुक भ्यालु भएका कम्पनीहरू यी देखिए भने बुक भ्यालु कमजोर भएकोमा आरएसडिसी रहेछ 124 मात्र रहेछ। त्यसै गरी यो एनआइसी एसिया लघुवित्तको 127.35, एफएमडिबिएलको 131.53, डब्लुएनएलबीको 131.8, त्यसै गरी यो सामुदायिकको 136.91 र समताको चाहिँ 139.50 बुक भ्यालु रहेछ। बुक भ्यालुको आधारमा यी कम्पनीहरू कमजोर देखियो भने सबभन्दा बेस्ट चाहिँ आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड देखियो। अब हामी लगानीकर्ताले हेर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युएबल प्रफिट र डिस्ट्रिब्युएबल इपिएस हो। डिस्ट्रिब्युएबल प्रफिटमा सबभन्दा उत्कृष्ट डिस्ट्रिब्युएबल प्रफिट भएको छिमेक देखियो, जसको 1 अरब 95 करोड 81 लाख 19 हजार भन्दा बढी यसको बाँड्न मिल्ने नाफा रहेछ। साना किसानको 1 अरब 14 करोड 9 1 अरब 54 करोड 9 लाख 48 हजार भन्दा बढी रहेछ। त्यसै गरी यो जीवन विकासको चाहिँ 1 अरब 4 करोड 55 लाख 31 हजार भन्दा बढी रहेछ। डिडिबिएलको 85 करोड 38 लाख 51 हजार, त्यसै गरी यो नेसनल लघुवित्तको 67 करोड 48 लाख 85 हजार, स्वावलम्बनको 32 करोड 29 लाख 79 हजार। उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएकोमा, डिभिडेन्ड बाँड्न मिल्ने नाफा भएकोमा छिमेक, एसकेबिबिएल, जिबिबिएल देखिए भने सबभन्दा कमजोर चाहिँ फरवर्ड, जसको यसको वितरण योग्य नाफा नेगेटिभ रहेछ, एनआइसी एसियाको नेगेटिभ रहेछ, नेरुतको नेगेटिभ रहेछ, एसएलबिएसको नेगेटिभ रहेछ, नाडेपको नेगेटिभ रहेछ, डिएलबिएसको नेगेटिभ रहेछ। यी कम्पनीबाट हामीले डिभिडेन्डको आशा गर्न सक्दैनौँ। ट्रेडको लागि होला यी कम्पनी, तपाईँले इन्भेस्टमेन्ट बोनस खान्छु भनेर यी कम्पनीमा लगानी गर्न देखिएन यो क्वार्टरसम्म हेर्दाखेरि भन्ने कुरा राखिसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युएबल इपिएस हो, जुन इपिएसबाट हामीले यो कम्पनीले आउने क्वार्टरमा कति डिभिडेन्ड दिन सक्छ भनेर एउटा मेजरमेन्ट गर्न सकिन्छ। नेस्टोको डिभिडेन्ड क्यापेसिटी एकदमै हाई रहेछ, 70.55 रहेछ, तर यसको यो एनपिएल एकदमै म्याक्सिमम भएको हुनाले यसले डिभिडेन्ड दिन नपाउने सम्भावना रहन्छ। त्यसै गरी यो आत्मनिर्भर दोस्रोमा रहेछ 61.87, जसको चाहिँ बुक भ्यालु पनि व्यापक देखिएको छ 1876। त्यसै गरी अर्को चाहिँ जीवन विकास लघुवित्तीय संस्था, जसको आज हामी टेक्निकल एनालिसिस गर्न खोज्दैछौँ, त्यो थर्ड नम्बरमा यो पर्दो रहेछ 59.7। अर्को रहेछ तपाईँको स्वाभिमान लघुवित्तको 55.49, त्यस्तै गरी छिमेकको 54.13 र तपाईँको अर्को नेसनल लघुवित्तको 44.53। उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएका यी कम्पनीहरू परे भने अब डिभिडेन्ड क्यापेसिटी नेगेटिभ हुनेमा एसएलबिएस, फरवर्ड, डब्लुएनएलबी, डिएलबिएस, युएलबिएस, एनआइसी एसिया लघुवित्त लगायतका कम्पनीहरू एकदम कमजोर कम्पनीमा, यी कम्पनीमा लगानी गरेर हामीले यो वर्षको नाफाबाट अर्को वर्ष डिभिडेन्ड पाउन सक्दैनौँ भन्ने कुरा बुझ्नुहोला। अब सारमा सबभन्दा उत्कृष्ट कम्पनी सबै इन्डिकेटरहरूलाई मेजरमेन्ट गर्दाखेरि कुन देखिए भन्ने सन्दर्भमा एक नम्बरमा मैले छिमेक राख्न चाहेँ। धेरै इन्डिकेटरमा त्यो कम्पनी एकदमै अब्बल र सबल देखियो। दोस्रोमा मैले जीवन विकास लघुवित्तीय संस्था लिमिटेड राख्न चाहेँ, तेस्रोमा आत्मनिर्भर, चौथोमा चाहिँ तपाईँको यो साना किसान र पाँचौँ नम्बरमा यो तपाईँको बुक भ्यालुको आधारमा पनि एकदमै बेस्ट छ यो जिएलबिएस ग्रामीण होइन, यो त अरू इन्डिकेटरमा कमजोर छ। यो तपाईँको उपकार लघुवित्तीय संस्था लिमिटेड पनि धेरै इन्डिकेटरमा आफूलाई बेस्ट कम्पनीको रूपमा उभ्याउन सफल भएको छ भने सबभन्दा कमजोर कम्पनी विजय लघुवित्तीय संस्था लिमिटेड देखियो।
जुन कम्पनी हरेक इन्डिकेटरमा के देखियो त भन्दा कमजोर देखियो। त्यस्तै गरी नेरुत पनि कमजोर देखियो। अरू बाँकी कम्पनीहरू पनि जसको यो डिस्ट्रिब्युटेबल इपिएस पनि नेगेटिभ छ, यी कम्पनीहरू अलिक कमजोर देखिए भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यो क्वार्टरमा सबभन्दा बढी नाफा बढाउन सफल थियो इन्फिनिटी लघु वित्तीय संस्था लिमिटेड, जसले 20 पोइन्ट यो चाहिँ तपाईँको 11,361.64%ले नाफा बढाउन सफल भएको रहेछ। त्यस्तै गरी एनआइसिएससी लघु वित्तले 8,133.81%ले, नाटेपले 744.95%ले, एसएलबिएस फरवर्ड अभियान यी कम्पनीहरूको अरू इन्डिकेटरमा त्यति राम्रो देखिँदैन, डिभिडेन्ड क्यापेसिटी छैन, तर नाफा चाहिँ व्यापक बढाएका रहेछन्, इपिएस पनि व्यापक बढाएका रहेछन् भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यो गएको यो हप्तामा सबभन्दा बढी माइक्रो फाइनान्सहरू कुन ब्रोकरले एकुमुलेसन गर्यो, कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्यो भन्दा छिमेकलाई 39 नम्बरले धेरै किनेको रहेछ 12.16 के, एफएमडिएललाई 42ले, एफएमडिबिएल 57, एफएमडिबिएल 52, सिबिबिएल 58, एफएमडिबिएल 45, जो जीवन विकास 6, एफएमडिबिएल 14 र आइएलबिएस र एसकेबिबिएल 20 र 49। सबभन्दा बढी चाहिँ एफएमडिबिएल र सिबिबिएल बढी एकुमुलेसन भएको रहेछ भने फेरि एफएमडिबिएल 58बाट व्यापक वितरण पनि भएको रहेछ, 17बाट छिमेक पनि भएको रहेछ, 42बाट साना किसान, 43बाट यो छिमेक, त्यस्तै गरी 75बाट छिमेक, 46बाट जीवन, 28बाट डिडिबिएल र त्यस्तै गरी 6बाट छिमेक र 17बाट एफएमडिबिएल सबभन्दा बढी कारोबार भएका कम्पनीहरू यी कम्पनीहरू यो क्वार्टरमा देखिए। तपाईँले यस्ता कुराहरू बुझ्न चाहनुहुन्छ भने हाम्रो तल उल्लेख गरेको कोड हानेर जानुभयो भने चुकुलमा 25% हरेक प्रोडक्टमा छुट पाउनुहुन्छ। त्यस्तै गरी अगाडि हामीले जुन डेटा एनालाइटिक्सबाट यिनीहरूको फन्डामेन्टल गऱ्यौँ, त्यहाँ पनि हामीले त्यो तल उल्लेख गरेको कोड प्रयोग गर्नुभयो भने 10-10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि अब माइक्रो फाइनान्स सेक्टरको टेक्निकल अवस्था के छ भन्दा माइक्रो फाइनान्स एउटा सपोर्ट जोनमा छ। 4645देखि 4740मा धेरैचोटि सपोर्ट र रेसिस्टेन्स ल्याएको छ। यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ, यतातिर रेसिस्टेन्स छ, यहाँ रेसिस्टेन्स छ, यहाँ सपोर्ट छ, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ पनि सपोर्ट, लगभग यहाँ पनि सपोर्ट, यहाँ पनि सपोर्ट, एकदम स्ट्रङ सपोर्ट जोन भनेको माइक्रोको यही हो। यो क्यान्डल को र यो क्यान्डलको हाइलाई आधारमा खिचेको ट्रेन लाइन यहाँ नियरेस्ट ट्रेन लाइनको एकदमै यो चाहिँ रेसिस्टेन्ट ट्रेन लाइन पर्दो रहेछ। यसलाई ब्रेकआउट गर्यो भने यो माइक्रोको यात्रा 4907मा जान सक्छ, जहाँ फिबोनासीको 23.6% पर्दो रहेछ। यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि त्यसलाई ब्रेकआउट गरेपछि माइक्रोको रेसिस्टेन्ट 4980देखि 5070सम्म देखिन्छ। यहाँ पनि ठोकिएको थियो, यहाँ सपोर्ट लिएको थियो, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, त्यस्तै गरी यहाँ ब्रेकआउट पछि retest, resistance, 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 support. यो एरिया एकदम मजबुत यो माइक्रोको लागि के छ भन्दा रेसिस्टेन्ट छ, जहाँ 38.2% फिबोनासीको पर्दो रहेछ। त्यसलाई ब्रेकआउट गर्यो भने माथिबाट यो हाई र यो हाईलाई खिचेको एउटा रेसिस्टेन्टको ट्रेन लाइन पनि छ र 5235देखि 5325मा अर्को एउटा 61.8%को फिबोनासी र क्यान्डलस्टिकको के छ भन्दा रेसिस्टेन्ट जोन छ। यतैदेखि हेर्दाखेरि यहाँदेखि यहाँ सबै रेसिस्टेन्ट एरिया पर्दछ भन्ने कुरा मैले राख्न चाहेँ। सपोर्ट यो हो माइक्रोको, फर्स्ट रेसिस्टेन्ट यो हो, सेकेन्ड रेसिस्टेन्ट यो भने थर्ड रेसिस्टेन्ट अलिक माथि नै देखिन्छ। यस्तो अवस्था यसलाई प्राइस सेक्सनबाट फिबोनासीबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम चाहिँ त्यति आक्रामक छैन, बाइङको भन्दा सेलिङकै भोल्युम बढी रहेछ अहिलेसम्म। पिभोटबाट हेर्नुहुन्छ भने त्यहीँनिर यही ट्रेन लाइन नेरै पिभोटको बेस लाइन रहेछ। पिभोटको बेस लाइनलाई क्रस गरेपछि R1 यो क्यान्डलस्टिकको रेसिस्टेन्टमा रहेछ, 4863मा पिभोटको बेस लाइन रहेछ। यसले पनि सपोर्टको रेसिस्टेन्टको काम गर्छ। यो सुपर ट्रेनले यता नै बाइदिएको यही सपोर्टको लाइनमा सोतेर बसेको रहेछ, त्यही सपोर्ट जोन भयो। इएमए 50 दिन पनि यहीँनिर पर्दो रहेछ। अब यो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो, पिभोटको बेस लाइनलाई ब्रेकआउट गर्यो, इएमए 50 दिनलाई ब्रेकआउट गर्यो भने यसको यात्रा माथि जान सक्ने सम्भावना हुन्छ। इएमए अलि माथि नै छ, मुभिङ एभरेज 4928मा देखिन्छ भन्ने कुरा राखेँ। चुकुलको रेसिस्टेन्ट त्यहीँनिर पर्दो रहेछ यो पिभोटको बेस लाइनमा 4895, त्यस पछाडिको भनेको यो 5019तिर यो एरियामा पर्दो रहेछ भने सपोर्ट हामीले जुन एरियामा सपोर्ट बनाएका छौँ त्यहीँ चाहिँ सपोर्टको लाइन पर्दो रहेछ। यस्तो अवस्था माइक्रो फाइनान्स सेक्टरको छ भने यो सेक्टर अन्तर्गतको थर्ड नम्बर सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी हुने कम्पनीको तेस्रो नम्बरमा पर्न सफल जीवन विकास लघु वित्तीय संस्था लिमिटेडको वर्तमान टेक्निकल अवस्था के छ भन्दा यो पनि एउटा मजबुत रेसिस्टेन्टमा जोनमा गएर रेसिस्टेन्ट लिँदै गरेको अवस्था देखिँदो रहेछ। 38.2%मा यसले चाहिँ यो माथिबाट खसेको ट्रेन लाइनलाई ब्रेकआउट गरेर रिटेस्ट गरेको रहेछ। अहिले अन्तिम दिन चाहिँ ड्रागन फ्लाई डोजी क्यान्डल बनाएको रहेछ, जुन क्यान्डलले रिभर्स गर्न सक्छ। यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यतातिर रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट। यो एकदम मजबुत के छ भन्दा यो कम्पनीको लागि रेसिस्टेन्स छ, जहाँ 38.2% पनि पर्छ र त्यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा चाहिँ 1350देखि 1375मा पर्छ, जहाँ यो 50%देखि 61.8% यतातिरको रेसिस्टेन्स जोन छ। पहिला चाहिँ 1290देखि 1315लाई ब्रेकआउट गर्नु पर्यो यो कम्पनीले, त्यस पछाडि मात्र यो यात्रा तय गर्छ। अनि त्यसलाई पनि तोड्यो भने बल्ल 1440देखि 1475मा जान्छ। डिभिडेन्ड क्यापेसिटी एकदमै राम्रो छ। यसले राष्ट्र ब्याङ्कले क्यापस्याप खुलाइदिने हो भने आकर्षक डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। र सपोर्ट भनेको एउटा मजबुत सपोर्ट भनेको यसको 1195देखि 1220मा देखिन्छ। यहाँ पनि एउटा खम्बा क्यान्डल बनाएर सपोर्ट ल्याएर रहेछ। यहाँ सपोर्ट, यहाँ सपोर्ट, यतादेखि यता रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यतैदेखि यसको सपोर्ट रेसिस्टेन्स देखिँदो रहेछ। यतैदेखि यो एरिया यसको मजबुत के देखियो भन्दा सपोर्ट देखियो भन्ने कुरा मैले राख्न चाहेँ। यो एरिया एकदमै मजबुत यसको सपोर्ट छ। यस्तो अवस्था यो कम्पनीलाई प्राइस एक्सनबाट र फिबोनाचीबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम चाहिँ अन्तिम दिन परेको रहेछ। एभरेज भोल्युमभन्दा माथिको भोल्युमसहित dragon fly doji candle formation गरेको रहेछ। पिभोटको बेसलाइनभन्दा माथि रहेछ। R1मा यसले सङ्घर्ष गर्दैछ। सुपर ट्रेनले पहिला नै बुलिस क्रसओभर गरिसकेको रहेछ, बाई सिग्नल दिइसकेको रहेछ। इएमए 50 दिनमा चाहिँ यसले रेसिस्टेन्स लिइराखेको रहेछ। अब सोमबार यसलाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा 1350देखि 1375को हुनसक्छ। तपाईँले यतातिर बाई गर्दै हुनुहुन्छ भने स्टप लस चाहिँ 1290 बिलो गयो भने स्टप लस हान्नु होला। यदि यहाँबाट माथि गयो भने यो एरियालाई तपाईँले 1350देखि 1375को एरियालाई पहिलो रेसिस्टेन्स जोनमा त्यहाँबाट सप्लाई आउँछ कि भनेर विचार गर्नुहोला। त्यसलाई पनि ब्रेकआउट गर्यो भने 1440देखि 1475बाट त धेरै पटक सप्लाई आएको छ, एकदमै सप्लाई जोनमा पर्दछ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। चुकुलको रेसिस्टेन्स 1341, सपोर्ट 1291, 1248 र 1375ले रेसिस्टेन्स देखाउँदै गरेको अवस्था छ भन्ने कुरा राखिसकेपछि कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, यसलाई रेफरेन्सको रूपमा मात्रै लिनुहोस् भनेर हामीले बार बार अनुरोध गरेका छौँ। हाम्रो भिडियोलाई हेरेर बाई सेलका डिसिजन नगर्नुहोला, खालि ज्ञान दिनुहोला अनि आफूले पनि भेरिफिकेसन गर्नुहोला भन्दै आजको माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको एउटा भिडियो हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ, फन्डामेन्टल र टेक्निकल। त्यस पछाडि यो हप्तामा कुन ब्रोकरले कुन माइक्रो किने, कुन बेचे र उत्कृष्ट डिभिडेन्ड क्यापेसिटीको तेस्रो नम्बरमा पर्न सफल यो जीवन विकास लघुवित्तको टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि जानकारी दियौँ। यो भिडियोले तपाईँलाई के ज्ञानार्जन भयो, के फाइदा भयो, के लाभ भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आउने दिनमा पनि हामीले यसै गरी अरू सेक्टरको बिदाका दिनमा फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस तपाईँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ भन्ने बाचा गर्दै हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू साटासाट गर्न चाहनुहुन्छ भने यहाँ हामी लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट यता आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट पनि धेरै भिडियोहरू, यस्ता भिडियोहरू तपाईँहरूको अनुरोधमा हामीले पोस्ट गर्ने गरेका छौँ। यसबाट पनि फाइदा लिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो टिकटकमा पनि यस्ता भिडियोहरू पोस्ट गरिराखेका हुन्छौँ, यहाँबाट पनि फाइदा लिन सक्नुहुन्छ। यहाँबाट हामी धेरै भिडियोहरू, यस्ता चार्टका भिडियोहरू, भिडियो क्लिपहरू बनाएर पोस्ट गर्ने गरेका छौँ। यहाँ आएर हामीलाई फलो गर्नुहोस् भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।